नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2081 साल चैत महिना 19 गते मंगलबार, तदनुसार अप्रिल 1 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज तृतीया तिथि 9:55 सम्म रहनेछ। त्यसपछि आज दिनभरि चतुर्थी तिथि रहनेछ। भरणी नक्षत्र, विष्कुम्भ योग, वणिजकरण, आनन्द आदि योगमा आज मुसल योग परेको छ। सूर्योदय बिहान 5:57 रहेको छ भने सूर्यास्त 6:21 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि काम गर्दा रातो, गुलाबी, सिमरी कलरको वस्त्र धारण गरेर काम गर्नु राम्रो हुनेछ। र आज भगवती नवदुर्गाको पूजा अन्तर्गत आज चन्द्रघण्टा भगवतीको दिव्य पूजा आराधना आज भइरहेको छ। आज चन्द्रघण्टा देवीलाई पूजाको ठुलो महत्त्व रहन गएको छ। आज विशेष चन्द्रघण्टा भगवतीलाई विशेष गरेर आजको दिन खीर भोग लगाउनु अति प्यारो हुन्छ। महामाया चन्द्रघण्टा देवीलाई विशेष गरेर चमेलीको तेल, चमेलीको इतर सुगन्ध र भगवती महामायालाई विशेष गरेर खीर भोग अति प्यारो हुने र भगवती चन्द्रघण्टाको नाममा विशेष गरेर सानो एउटा घन्टी चढाइदिनु अथवा घन्टी बजाइदिनु, भगवतीलाई घन्टी फुल चढाइदिनु, भगवतीको स्वरूपमा रातो राम्रो घन्टी फुलले भगवतीलाई चारैतिर सिँगारेर राम्रो बनाएर आनन्दसँग भगवतीको दिव्य आराधना गर्नु, जस कारणले घरमा सदैव शक्ति पराक्रम वृद्धि हुन्छ। यस्ती महामाया जगदम्बिका माताको दिव्य कृपा वर्षिन्छ। आज भगवान गणपतिको पनि बार हो, मंगलबार गणेशजीलाई विशेष पूजा आराधना गर्ने। र आज जया तिथि हो, बिहान 9:55 सम्मको समय आज जया तिथि छ, त्यसपछि रिक्ता तिथि लाग्नेछ। सकेसम्म दिउँसोको समयमा आज कुनै पनि महत्त्वपूर्ण काम नगर्दा पनि राम्रो हुने हो आज, किनकि रिक्ता तिथि आजै आइसकेको हुनाले आजको दिन विशेष गरेर गणेश भगवानलाई मन्त्र जप गर्नु, देवीको मन्त्र जप गर्नु। ओम गं गणपतये नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। यात्राको लागि पूर्व दिशा अति राम्रो छ भने उत्तर दिशा पनि यात्रा शुभ। आज पश्चिम र दक्षिण त्यति राम्रो साइड छैन, जानै पर्यो भने आजको दिन गुड खाएर, सक्खर खाएर अथवा अमला खाएर काम गर्नु राम्रो हुनेछ। आज कपाल काट्न, तेल लगाउन, नयाँ कपडा लगाउन आज त्यति राम्रो होइन। भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाइदिनु, खीर भोग लगाइदिनु, चमेलीको तेल, चमेलीको फुल, चमेलीका इत्तरहरूले आज मगमग बास्ना आउने बनाएर पूजामा आनन्दित भएर दिव्य आराधना गर्नु यहाँको लागि दिव्य फल प्राप्ति हुने दिव्य दिन हो आजको दिन। यस्तो परम पवित्र दिव्य दिन रहन गएको छ। र भगवती महामाया भगवती जगदम्बिका मातालाई दिव्य स्मरण भजन वन्दना राम्रो हुनेछ। र भगवान रामको पनि दिव्य पूजा आराधना, यो नवरात्रभरि राम भगवानको पनि विशेष पूजा, रामायण पाठको ठुलो महत्त्व रहन गएको छ। र आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि बार बेला र शुभ अशुभ समय बेला यस प्रकार रहेको छ। आज सर्वप्रथम आज राहुकाल, आज राहुकाल 3:15 देखि 4:48 सम्म राहुकाल रहनेछ। आज बिहान 5:54 देखि 7:27 सम्म रोग बेला, 7:28 देखि 9:13 सम्म उद्वेग बेला, 9:14 देखि 10:34 सम्म चर बेला, 10:35 देखि 12:07 सम्म लाभ बेला, 12:08 देखि 1:41 सम्म अमृत बेला, 1:42 देखि 3:14 सम्म काल बेला, 3:15 देखि 4:47 सम्म शुभ बेला, 4:48 देखि 6:21 सम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवती महामाया जगदम्बिका दुर्गा देवीको विशेष पूजा आराधना गर्नुको लागि आजको दिन विशेष गरेर बिहानै उठ्नु र भगवतीको लागि आज रातो कपडा धारण गर्नु। आज कुनै पनि काम गर्दा देवीलाई स्मरण गर्दै काम गर्नुभयो भने देवीमय भएर काम गर्नु राम्रो हुनेछ। देवीको चिन्तन गर्नुभयो भने आज भगवती प्रसन्न हुने यस्तो चन्द्रघण्टा देवीको दिव्य दिन हो। आज खीर अलिकति भए पनि खीर भोग लगाइदिनु, अरूलाई पनि खीर प्रसाद भोग लगाइदिनु, बाँड्नु र देवीलाई दिव्य आराधना वन्दना चिन्तन गर्नु अति दिव्य हुनेछ। देवीको दिव्य वन्दना तपाईँलाई जुन मन्त्र आउँछ त्यहीले, अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्दै जल चढाउनु। त्यसपछि चारपल्ट जल चढाइदिनु। चारपल्ट जल चढाइसकेपछि पञ्चामृत चढाउनु, फेरि चुनरी चढाइदिनुहोस्। एउटा चुनरी चढाइ सानो चुनरी चढाउनुहोस्। चुनरीपछि भगवतीलाई दिव्य माला चढाउनु। माला चढाइसकेपछि भगवती महामायालाई राम्रो रक्त चन्दन चढाइदिनु अथवा रातो टीका लगाइदिनु अथवा रचना लगाइदिनु। भगवतीलाई जौ तिलले पूजा गर्नु। भगवतीलाई राम्रा राम्रा फुलहरू, चम्पा चमेली, राम्रा बास्ना आउने मगमग बासका फुल चढाउनु, इत्तर चढाइदिनु, ल्वाङ इलायची सुपारीहरू नरिवलहरू चढाएर भगवतीलाई धूप दीप नैवेद्य गरेर आनन्दसँग भगवतीको जय जयकार गरेर भगवती चन्द्रघण्टा देवीलाई दिव्य आराधना। यहाँहरू घर परिवारमा सदैव मङ्गल होस् भन्नुको निमित्त चमेलीको फुल चढाइयो भनेदेखि विशेष गरेर चन्द्रघण्टालाई चमेलीको फुल चढाउनु भनेको घर परिवारमा श्रीमान श्रीमतीमा प्रेम बढ्ने, सन्तानसित प्रेम बढ्ने, दाम्पत्य जीवनमा माया प्रेम बढ्ने, समाजमा प्रेम बढ्ने र आनन्द वर्षिन्छ, चारैतिर मगमग बासना आउँछ। भगवती चन्द्रघण्टाको आराधनाको दिव्य फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आदि चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईँले सोचेका कामहरू बन्दै जानेछन्। घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईँलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा वर्षिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द वर्षिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
वृष राशि,
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु। ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
मिथुन राशि,
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला। दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने, आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपुर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइएला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क यहाँको लागि आज 4।
कर्कट राशि,
ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईँसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईँको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईँका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईँलाई आज साथ दिँदा तपाईँले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
सिंह राशि,
समय आजको दिन तपाईँको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईँले आफ्नो परिस्थिति अनुसार तपाईँ मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँलाई सफलता मिल्दै जाने, तपाईँले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईँले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईँलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि भगवान गणेशलाई स्मरण गर्नु। गणेशजी तपाईँका इष्टदेवता आज र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
कन्या राशि,
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिने दिन हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भने जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
तुला राशि,
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। र आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईँको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईँलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
वृश्चिक राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईँले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईँको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तो सुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईँलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साइत भएको दिन आज तपाईँको अति राम्रो ग्रह देखिएको छ।
शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छन् 8।
धनु राशि,
आजको दिन तपाईँको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान, खुसियाली, साटासाट मिठो खाने, रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईँको 9।
मकर राशि,
आज तपाईँको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईँलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईँलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईँको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 5।
कुम्भ राशि,
आज तपाईँले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईँको चारैतिरबाट हुनेछ भने आज तपाईँको लगनशीलताले तपाईँले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईँको अगाडि घुँडा टेक्नेछन् र तपाईँको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईँको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईँको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको 9। शुभ मन्त्र ओम नमः शिवाय।
मीन राशि,
मनस्तोषम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन। आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईँको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईँको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईँको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईँको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईँको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको रहेको छ 7। शुभ मन्त्र ओम विष्णवे नमः। अवस्था नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते बुधबारको दिन, भोलि चतुर्थी तिथि र भोलि पञ्चमी तिथि भोलि रहेको छ। भोलि विशेष गरेर स्कन्द माता र त्यसपछि भोलिको दिन कुष्माण्डा भगवतीको र स्कन्द माताको भोलि दिव्य दिन रहन गएको छ। पहिला कुष्माण्डाको पूजा गर्नु, त्यसपछि स्कन्द मातालाई पूजा गरेर दुईटा भगवतीको पूजा भोलि गर्नुहोला। अवश्य यहाँहरू सबैले भगवती महामायाको पूजा गरिसकेपछि मेरो युट्युब च्यानल ज्योतिष पथमा दुर्गा सप्तशती चम्पू सम्पूर्ण पाठ राखिदिएको छु। त्यो खोल्नुभयो, चण्डीपाठ खोल्नुभयो भने पुस्तकै पल्टाएर पाठ छ, त्यो पाठ हेर्दै सुन्दै गर्नु र जति संस्कृत आउँछ पढ्नु, नआए सुन्नाले कानमा सुने नि दिव्य फल प्राप्ति हुन्छ, यहाँहरूको जीवन सफल हुन्छ, भगवतीको कृपा वर्षिन्छ। जय दुर्गे, यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। राम भगवानको दिव्य वन्दना, राम भगवानको एउटै श्लोकले सम्पूर्ण रामायणको फल मिलोस् भन्दै म बिदा हुन्छु। राम भगवानको स्मरण गर्दै ओ आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं वाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण हननम् एतद्धि रामायणम्।